नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिकको सम्पूर्ण रिपोर्ट आइसकेपछि डेभलपमेन्ट ब्याङ्क सेक्टर, नेप्सेमा रहेको डेभलपमेन्ट ब्याङ्क सेक्टरका डेभलपमेन्ट ब्याङ्कहरू मध्येमा पनि विभिन्न इन्डिकेटरहरूमा यिनीहरूको अवस्था के छ र लगानीको लागि उत्तम यदि हामीले सेलेक्सन गर्नु पर्यो भने त्यो उत्तम कुन हुन सक्छन्, 1, 2 अथवा 3 सम्म बेस्ट भनेर कुन हुन सक्छ अलि लामो समय लगानीको लागि यो आर्थिक वर्षमा, अथवा केही डिभिडेन्ड पनि अपेक्षा गर्न सकिने राम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर कुन हुन सक्छ यो कुरा। र सँगसँगै यदि ट्रेडिङ हो अथवा क्यापिटल गेनलाई टार्गेट हो भने चाहिँ कस्ता स्टक यसमध्येमा पनि कुन चाहिँ स्टक उपयुक्त हुन सक्छ, यस विषयमा रहेर यस भिडियोमा चर्चा गर्नेछु। सबभन्दा पहिला फन्डामेन्टल्ली यो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा सबैभन्दा राम्रो यदि छान्नु पर्यो भने फन्डामेन्टल्ली कुन चाहिँ छन् त्यसलाई हेरौँ। यहाँ डेभलपमेन्ट ब्याङ्कको यो स्क्रिप्ट भइहाल्यो, यसमा इयर टु इयर ग्रोथ छ, बुक भ्यालु छ, इपिएस छ, डिस्ट्रिब्युटेबल इपिएस छ, return on equity, P ratio, price to book value अनि एनपिएल र एलटिपी यो यिनीहरू रहेको छ। अब यसमा कुन चाहिँलाई प्रायोरिटी दिने भन्ने कुरा चाहिँ फेरि तपाईँको आफ्नो कुरा है, त्यो प्रायोरिटी केमा दिने भन्ने चाहिँ। तर जेनरली सामान्यतः हामीले सबैभन्दा पहिला बढी महत्त्व केलाई दिन्छौँ भन्ने कुरामा यदि लङ टर्म इन्भेस्टमेन्ट हो भने इयर टु इयर ग्रोथलाई प्रायोरिटी दिनुपर्ने पनि हुनसक्छ। अब होइन यो वर्षलाई मात्रै डिभिडेन्डको टार्गेट हो भने तपाईँले इपिएस र डिस्ट्रिब्युटेबल इपिएस यसमा हेर्न सक्नुहुन्छ, त्यसपछि मात्रै अन्य इन्डिकेटरहरूमा फोकस गर्न सकिन्छ। सो यदि इयर टु इयर ग्रोथलाई टार्गेट गर्नुहुन्छ भने यो पाँचवटा डेभलपमेन्ट ब्याङ्क मध्येमा सबैभन्दा धेरै इयर टु इयर ग्रोथ गर्नेमा सिन्धु डेभलपमेन्ट ब्याङ्कले इयर टु इयर ग्रोथमा राम्रो गरेको देखिन्छ, 340% को ग्रोथ देखिन्छ। र दोस्रोमा हेर्दाखेरि जिआरडिबिएल ग्रिन डेभलपमेन्ट ब्याङ्कको अलि बढी यसको प्रोग्रेस देखिन्छ भने तेस्रोमा केआरबिएल कर्णाली डेभलपमेन्ट ब्याङ्कको पनि यसको इयर टु इयर ग्रोथमा चाहिँ राम्रै गर्दै आएको देखिन्छ गत वर्षको कम्पेरिजन गर्दा। र यी पाँचवटा बाहेक अन्यको इयर टु इयर ग्रोथ भने नेगेटिभ रहेको छ। अब अर्को इन्डिकेटर इपिएस र स्पेसली त्यसमा पनि डिस्ट्रिब्युटेबल इपिएसमा हेर्न सकिन्छ। त्यो डिस्ट्रिब्युटेबल इपिएसमा सबैभन्दा धेरै डिस्ट्रिब्युटेबल इपिएस रहेको यदि हेर्ने हो भने एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्कको सबैभन्दा धेरै डिस्ट्रिब्युटेबल इपिएस रहेको छ, 15 यसको डिस्ट्रिब्युटेबल इपिएस रहेको छ। यसको इपिएस भने 14.36 छ ट्रेलिङ 12 मन्थ इपिएस हेर्दाखेरि र डिस्ट्रिब्युटेबल इपिएस चाहिँ 15 रहेको छ। अर्को त्यसपछिको सेकेन्डमा हेर्दाखेरि कामना सेवा विकास बैंक केएसबिबिएलको रहेको छ। यसको डिस्ट्रिब्युटेबल इपिएस हेर्ने हो भने 10.91 रहेको छ। इपिएस भलै 18.38 रहेको छ तर डिस्ट्रिब्युटेबल इपिएस चाहिँ 10.91 रहेको छ। इपिएसमा सबैभन्दा धेरै रहेको जिबिबिएल 20 इपिएस रहे तापनि यसको डिस्ट्रिब्युटेबल इपिएस क्षमता भने 10.52 रहेको छ। सो तिनवटा यदि टार्गेट गर्ने हो भने सबैभन्दा धेरै डिस्ट्रिब्युटेबल इपिएस रहेको तिनवटा यदि हेर्नुहुन्छ भने यो तिनवटालाई हेर्न सकिन्छ, एमडिबी, केएसबिबिएल, जिबिबिएल। अब होइन इपिएसलाई चाहिँ बढी फोकस गर्छु भन्नुहुन्छ भने इपिएसमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै इपिएस रहेको जिबिबिएलको सबैभन्दा धेरै इपिएस रहेको छ। त्यसपछि कामना सेवा विकास ब्याङ्कको दोस्रोमा अनि मुक्तिनाथ विकास ब्याङ्क एमएनबिबिएलको तेस्रोमा 18.15 सहित रहेको छ। सो इपिएसलाई मात्रै हेर्ने हो भने तिनवटा टपमा हेर्दाखेरि जिबिबिएल, केएसबिबिएल, एमएनबिबिएल यिनीहरू लिन सकिन्छ। अनि अर्को इन्डिकेटर रिटर्न अन इक्विटीमा हेर्ने हो भने पनि रिटर्न अन इक्विटीमा सबैभन्दा धेरै आरओई रिटर्न अन इक्विटी भएको जिबिबिएलको छ 14%, यसलाई नै टप लिन सकिन्छ। दोस्रोमा एमएनबिबिएलको 13% रिटर्न अन इक्विटी रहेको छ, 13% यो दोस्रोमा छ। तेस्रोमा 12%का साथ केएसबिबिएल छ। सो रिटर्न अन इक्विटी, इक्विटीको रिटर्नको पर्सेन्ट कति हुनसक्छ त्यो हेर्ने हो भने चाहिँ यो तिनवटा नै पर्न आउँछन्, यिनीहरूलाई नै टप रूपमा लिन सकिन्छ। अब होइन अर्को इन्डिकेटर पी रेसियोलाई पनि हेर्नुहुन्छ भने सबैभन्दा कम पी रेसियोको भएको हेर्ने हो भने सबैभन्दा कम पी रेसियो पनि जिबिबिएलको नै रहेको छ, सबैभन्दा कम पी रेसियो। सो जिबिबिएल चाहिँ अब अलिकति पी रेसियोमा पनि कम अनि यसको रिटर्न अन इक्विटी पनि धेरै र डिस्ट्रिब्युटेबल इपिएस पनि तेस्रो हाइएस्ट रहेको हुनाले जिबिबिएल यी इन्डिकेटरहरूमा राम्रो रहेछ भन्न सकिन्छ। र पी रेसियोमा सबैभन्दा धेरै पी रेसियो रहेको हेर्ने हो भने फेरि एनएबिबिसी नारायणी विकास बैंक अनि कर्पोरेट विकास bank, SAPDBL Saptakoshi development bank, green development bank यिनीहरू भनेको पी रेसियोमा एकदमै धेरै, अर्थात् यिनीहरूको जो स्ट्रेन्थ छ त्यो स्ट्रेन्थको आधारमा यसको प्राइस चाहिँ महँगो हो भनेर हामीले लिन सक्छौँ। पी रेसियोको आधारमा हेर्दाखेरि यिनीहरू चाहिँ सो पी रेसियोमा कम भएकोलाई टार्गेट गर्ने हो अलिकति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने यिनीहरू चाहिँ यो पी रेसियो कम भएका स्टकमा पर्न आए। अब अर्को महत्त्वपूर्ण लगानीकर्ताले हेर्ने फेरि अर्को एनपिएल पनि हो। एनपिएलमा सबैभन्दा कम भएको एनपिएल कुन छ भनेर यदि तपाईँले हेर्नुहुन्छ भने एनपिएलमा सबभन्दा कम भनेको एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्कको नै सबैभन्दा कम एनपिएल रहेको छ 0.97।
अनि त्यसपछि दोस्रोमा एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कको 2.26 रहेको छ, 2.89 का साथ जीबीबीएलको सबैभन्दा कम तेस्रो कम यो एनपिएल रहेको छ। सो 3 भन्दा कमको एनपिएलको तपाईँले हेर्ने हो भने यो तीनवटा स्टकहरू पर्न आउने भए, एमडिबी, एमएनबिबिएल, जीबीबीएल। र अर्को कुरा रह्यो यसको प्राइस चाहिँ कति छ बजारमा है, आफ्नो बजेट प्लान र प्राइसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब यिनीहरू मध्येमा पनि यदि टप छान्नु पर्यो भने केलाई प्रायोरिटी दिने, अब 1 2 3 प्रायोरिटीका साथ हामीले यदि सर्टिङ गऱ्यौँ भने यसबाट 1 2 3 उत्तम स्टक हो डेभलपमेन्ट ब्याङ्क सेक्टरको भनेर हामी निकाल्न सक्छौँ। सबैभन्दा प्रायोरिटी पहिला केलाई दिने, इपिएस, डिस्ट्रिब्युटेबल इपिएसलाई पक्कै पनि। अब इपिएसमा डिस्ट्रिब्युटेबल इपिएसलाई टार्गेट गरौँ। डिस्ट्रिब्युटेबल इपिएसमा सपोज हामीसँग कम्तीमा पनि डिस्ट्रिब्युटेबल इपिएस चाहिँ 5 भन्दा धेरै डिस्ट्रिब्युटेबल इपिएस भएकोलाई फोकस गरौँ। त्यो गर्ने बित्तिकै हामीसँग अब स्टकहरू चाहिँ घटिहाल्छ है। कतिपयले डिस्ट्रिब्युटेबल इपिएस यो प्रकाशित गरेका छैनन्, सो कतिपयको नेगेटिभ छ। अब यसबाट 5 भन्दा धेरै डिस्ट्रिब्युटेबल इपिएस भएकालाई हामी सेलेक्सन गरौँ। यो गर्ने बित्तिकै अब हामीसँग प्राप्त भयो 7वटा स्टकहरू। अब दोस्रोमा प्रायोरिटी केलाई दिने भन्ने कुरा छ। अब यसको एनपिएललाई पनि टार्गेट गर्नुपर्ने हुन्छ है। सो एनपिएलमा पनि टार्गेट गर्दै जाने हो भने एनपिएलमा सबैभन्दा धेरै सपोज 5 भन्दा धेरै एनपिएल भएकोलाई हामीले हटाउन सक्छौँ। एनपिएलमा 5 भन्दा धेरै भएकोलाई हटाइदियौँ भने अब बाँकी रह्यो 6वटा स्टकहरू हामीसँग बाँकी रह्यो। एनपिएलबाट पनि हामीले 5वटालाई मात्रै लियौँ। अब अर्को के हेर्ने भन्ने कुरा आउन सक्छ, पी रेसियोलाई हेर्ने अथवा नहेर्ने। अब अर्को रिटर्न अन इक्विटी अनि इयर टु इयर ग्रोथ र बुक भ्यालुलाई पनि प्रायोरिटी दिन सकिने अवस्था रहन्छ। अब सपोज अर्को चाहिँ हामीले इयर टु इयर ग्रोथलाई पनि प्रायोरिटी दियौँ र इयर टु इयर ग्रोथमा माइनस सबभन्दा धेरै माइनस भएको इयर टु इयर ग्रोथ भएकोलाई यदि हटाइदियौँ भने, एउटालाई हटायौँ भने अब हामीसँग फेरि पनि फिल्टर भएर 5वटा स्टकहरू अब प्राप्त भए। अब यो 5वटा मध्येमा अब अर्को कुन इन्डिकेटरलाई प्रायोरिटी दिने भन्ने छ र त्यसपछि प्राइसका कुरा पनि आउँछ होला होइन। रिटर्न अन इक्विटीमा हेरौँ। रिटर्न अन इक्विटीमा अलिकति कम रिटर्न अन इक्विटी भएको एउटा स्टकलाई पनि हामी फिल्टर गरेर आउट गर्न सकिन्छ। 10 भन्दा माथि भएकालाई मात्रै हेरौँ। त्यो गर्ने बित्तिकै अब हामीसँग 4वटा प्राप्त भए। यी 4वटा स्टकहरूलाई हामीले एउटा उत्तम स्टक हो भन्न सकिन्छ। अब यसमध्येमा तपाईँले केलाई अब प्रायोरिटी दिएर फेरि पनि फिल्टर गर्नुभयो भने सपोज तपाईँले एनपिएल चाहिँ अलिकति धेरै भएकोलाई आउट गर्न सक्नुहुन्छ। जस्तो यहाँ 4.08 एनपिएल रहेको यसलाई आउट गर्ने बित्तिकै अब तपाईँसँग 3वटा डेभलपमेन्ट ब्याङ्क सेक्टरका एउटा उपयुक्त अलिकति इन्भेस्टमेन्ट प्लानको लागि उपयुक्त स्टकहरू तपाईँसँग प्राप्त भयो भन्न सकिन्छ। एमडिबी, जीबीबीएल र केएसबीबीएल, कामना सेवा विकास ब्याङ्क, यिनीहरू भनेको अलिकति डिस्ट्रिब्युटेबल इपिएस पनि अलिकति हाइएस्ट नै भएको, रिटर्न इक्विटी पनि राम्रो रहेको, पी रेसियोमा अलिकति कम र अलिकति एमडिबीको चाहिँ पी रेसियो अलिकति धेरै छ, तर अरूको पी रेसियो भनेको सस्तो पी रेसियोमा नै पर्न आउँछ। र अर्को भनेको इयर टु इयर ग्रोथ पनि अलिकति ठिकठाक राम्रै र पोजिटिभ पनि भएको यदि हेर्नुहुन्छ भने यिनीहरू पर्न आए। र अब सँगसँगै प्राइस पनि आउँछ। प्राइसलाई कुन चाहिँ प्रायोरिटी दिने आफ्नो बजेट अनुसारको प्लान अनुसार यी तीनवटा स्टकलाई इन्भेस्टमेन्ट हो भने लिन सकिन्छ। अब यसको मतलब तपाईँले यसैमा इन्भेस्टमेन्ट गरिहाल्नुहोस् भन्न खोजेको होइन, आफ्नो पनि एनालिसिस गर्नुहोला, किनकि यो देखाउँदै गर्दाखेरि यो स्टकहरूको लगानी गरेको हुनाले यस्तो खालको भिडियो बनाएको होइन। यो चाहिँ के देखियो इन्डिकेटर वाइज फन्डामेन्टल इन्डिकेटरमा त्यो कुरा देखाउन खोजिएको। अब यो डेभलपमेन्ट ब्याङ्क सेक्टरका स्टकहरूको विभिन्न फन्डामेन्टल इन्डिकेटरबाट एउटा अलिकति केही यसबाट रिटर्नका साथ अपेक्षा गर्दै गर्दा उत्तम कुन कुन हुन् भनेर सेलेक्सन गर्दै गर्दाको अवस्थामा यदि अर्को पाटोबाट हेर्ने हो भने लगानी गर्नेले लगानी गर्दै गर्दा क्यापिटल गेनलाई पनि टार्गेट गर्ने हो भने अथवा ट्रेडिङको लागि हेर्ने हो भने कुन स्टकहरू चलेका छन्, यिनै स्टकहरू जुन राम्रा छन्, अहिले डिस्ट्रिब्युटेबल इपिएस पनि राम्रो छ, अनि त्यसपछि यसका पी रेसियो, त्यसपछि एनपिएल ठिकठाक भएको तिनीहरू नै चलेका छन् त भन्दाखेरि तिनीहरूभन्दा अन्य स्टकहरू क्यापिटल गेन अथवा ट्रेडिङको लागि अन्य स्टकहरू चलेका छन्। फन्डामेन्टली अलिकति कमजोर देखिएका स्टकहरूको पर्फर्मेन्स चाहिँ मार्केटमा अलिकति धेरै भएको देखिन्छ र रिटर्न चाहिँ अलिकति सर्ट टर्ममा रिटर्न चाहिँ यिनीहरूले फेरि धेरै दिएको नै देखिन्छ। सो ट्रेडिङको लागि अथवा क्यापिटल गेनको लागि टार्गेट हो भने चाहिँ कस्ता स्टकहरूलाई सेलेक्सन गरिएको छ त पछिल्लो ट्रेन्डमा हेर्ने हो भने मेनली त केमा टार्गेट गरिएको छ भन्दा लो क्याप, पेड अप क्यापिटल्स कम भएको स्टकहरूलाई मात्रै टार्गेट गरेर तिनै स्टकहरूमा बिग मनी अथवा स्मार्ट मनी तपाईँ जे भन्न सक्नुहुन्छ बिग मनीहरूले प्ले गरेको पाउन सकिन्छ। भलै फन्डामेन्टल इन्डिकेटरहरूमा अत्यन्तै कमजोर होस् तर पर्फर्मेन्स वाइज हेर्ने हो भने तिनीहरूको बढी पर्फर्मेन्स बढी भएको देखिन्छ। सपोज एनपिएल हेर्नुहुन्छ भने सबैभन्दा धेरै 35 रहेको एनएबिसी बिबिसी नारायणी विकास ब्याङ्कको तपाईँले पर्फर्मेन्स हेर्नुहुन्छ भने प्राइस नै हेर्नु न, 689 689मा पछिल्लो दिनको कारोबारको क्लोजिङ भएको छ भने अरू त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ 826 सबैभन्दा महँगो स्टक, जसको यदि तपाईँ फन्डामेन्टल हेर्नुहुन्छ भने त एनपिएल त 4.71 एनपिएल रहेको छ। रिटर्न अन इक्विटी भनेको जम्मा 2% रहेको छ। डिस्ट्रिब्युटेबल इपिएस नै यसको छैन, प्रकाशितै गरेको छैन। इपिएस ट्रेलिङ 12 मन्थमा बल्ल यो वर्ष पोजिटिभ भएको देखिन्छ, 3.4 छ। इयर टु इयर ग्रोथ हेर्ने भने नेगेटिभ नै रहेको छ, माइनस 3.53%को नेगेटिभ ग्रोथ छ। सो अनि पी रेसियो हेर्नुहुन्छ भने 242.9 रहेको छ, तर मार्केटमा प्राइस हेर्नुहुन्छ भने यसको सबैभन्दा धेरै रहेको छ। यस हिसाबले हेर्दा यिनीहरू स्टकहरू किन चलेका छन् भन्दा यिनीहरूको पेड अप क्यापिटल कम छ, कम किता मात्रै पब्लिकहरूसँग सेयर रहेको छ, त्यसले गर्दाखेरि यिनीहरू स्टक चलेको छ। यदि ट्रेडिङ र क्यापिटल गेनलाई मात्रै टार्गेट गरेर पछिल्लो ट्रेन्डलाई अलिकति फोकस गरेर लिने हो भने, क्यापिटल गेनलाई टार्गेट गर्ने हो भने कम पेड अप क्यापिटल भएका स्टकहरू बढी चलेको, त्यसले पर्फर्मेन्स बढी अथवा रिटर्न त्यसले चाहिँ सर्ट टर्ममा रिटर्न धेरै दिएको देखिन्छ। अब यदि त्यस्तो खालको फ्लोटेड सेयर अथवा पब्लिक सेयरको कम भएको यदि स्टक हेर्ने हो भने एनएबिबिसी सबैभन्दा कम फ्लोटेड सेयर 7,61,000 किता मात्रै पब्लिक फ्लोटेड रहेको छ। सो यो चाहिँ एक नम्बरमा पर्न आउँछ सबैभन्दा कम रहेकोमा। दोस्रोमा कर्पोरेट डेभलपमेन्ट बैंक, यसको अहिलेसम्मको अवस्थामा आउँदाखेरि 15,75,000 किता मात्रै पब्लिकहरूसँग रहेको छ। सो एकदमै लो क्याप स्टकमा पर्न आउँछन् यिनीहरू, त्यसैले गर्दाखेरि यसको प्राइस पनि हाई छ र यो एकदमै धेरै पर्फर्म गरेको, रिटर्न सर्ट टर्ममा रिटर्न धेरै दिएकोमा पर्न आएको छ। त्यस्तै गरेर ग्रिन डेभलपमेन्ट बैंक 24.24 अर्थात् 24,24,000 किता मात्रै पब्लिक रहेको हुनाले लो क्यापमा नै छ, त्यसैले गर्दा यसको रिटर्न अलिकति सर्ट टर्ममा रिटर्न धेरै दिएको छ। सिन्धुको त्यस्तै हालत छ, 27,32,000 किता। सप्तकोशी डेभलपमेन्टको ब्याङ्कको पनि 28,01,000 किता मात्रै रहेको छ। सो यी स्टकहरूको नै पर्फर्मेन्स मार्केटमा जब बुलिस ट्रेन्ड सुरु हुन्छ यिनीहरूको नै बढी पर्फर्मेन्स अथवा सर्ट टर्म रिटर्न चाहिँ यिनीहरूले क्विकली दिएको चाहिँ देख्न सकिन्छ। कारण भनेको नै पेड अप क्यापिटल कम छ, पब्लिक सेयरको फ्लोटेड सेयरको अंश कम छ, जसले गर्दा बिग मनी स्मार्ट मनीहरूले प्ले गर्ने स्टकको रूपमा पर्न आएका छन्। यिनीहरूलाई सेलेक्सन गर्न सकिने देखिन्छ।